अध्याय 15, फूलकोपीको चोरी। गुरुदेव, तपाईँका लागि उपहार। यी ठूला ठूला 6वटा फूलकोपीहरू मैले आफ्नै हातले रोपेको थिएँ। एउटी आमाले आफ्नो बच्चाको स्याहार गरे जस्तै मैले यिनीहरूलाई ठूला भएसम्म हेरचाह गरेको छु। मैले तरकारीहरूको टोकरी औपचारिक रवाफका साथ भेट गरेँ। धन्यवाद। श्री युक्तेश्वरजीको मुस्कानमा कदरको न्यानो थियो। कृपा गरी यसलाई आफ्नो कोठामा राख्नु, भोलिको विशेष रात्रिभोजका लागि यसको आवश्यकता पर्नेछ। म कलेजको बिदामा गुरुदेवका साथ उहाँको समुद्र किनारको आश्रममा रहन भर्खरै पुरी आइपुगेको थिएँ। गुरुदेव र उहाँका शिष्यहरूद्वारा निर्मित दुई तल्ले मनोरम आश्रम बङ्गालको खाडीको किनारमा स्थित छ। अर्को दिन म बिहान सबेरै उठेँ। नुनिलो समुद्री हावा र आश्रमको शान्त आनन्ददायी वातावरणले म ताजा भएँ। गुरुको सुमधुर आवाजले डाक्दै थियो। मैले प्यारा फूलकोपीहरूलाई एकपल्ट हेरेँ र खाटमुनि जतनसँग राखिदिएँ। आऊ, समुद्र किनारमा जाउँ। गुरुदेव अगाडि लाग्नुभयो। केही तरुण शिष्यहरू र म छरिएको समूहमा पछि लाग्यौँ। हाम्रा गुरुले हामीतिर आलोचनात्मक ढङ्गले हेर्नुभयो। जब हाम्रा पाश्चात्य भाइहरू हिँड्छन्, तिनीहरू मिलेर गोडा चाल्नमा गर्व मान्छन्। ल अब कृपा गरी दुई लाइनमा हिँड त, एकअर्कासँग गोडाको ताल मिलाएर। श्री युक्तेश्वरजीले हामी हिँडेको हेरिरहनुभयो अनि उहाँ गाउन थाल्नुभयो। केटाहरू यताउति हिँड्छन्, लामा लाग्दा राम्रा देखिन्छन्। आफ्ना युवा शिष्यहरूका साथ गुरुदेव जसरी सजिलोसँग चाँडो चाँडो पाइला मिलाएर हिँडिरहनु भएको थियो, त्यो देखेर म उहाँको प्रशंसा नगरिरहन सकिनँ। पर्ख, गुरुदेवले मतिर हेर्नुभयो। के तिमीले आश्रमको पछाडिको ढोकामा ताल्चा लगाउन सम्झ्यौ? मलाई लगाए जस्तो लाग्छ गुरुदेव। श्री युक्तेश्वरजी केही छिन मौन हुनुभयो अनि स्मित हाँसो हाँस्नुभयो। अह, तिमीले बिर्स्यौ, उहाँले अन्त्यमा भन्नुभयो। ईश्वरको ध्यानलाई सांसारिक लापरवाहीको न्यु बनाउनु हुँदैन। तिमीले आश्रमको सुरक्षाबारे आफ्नो कर्तव्यको उपेक्षा गरेका छौ। तिमीले सजाय पाउनै पर्छ। मैले भन्ठाने गुरुदेव अप्रत्यक्ष रूपले ठट्टा गर्दै हुनुहुन्छ जब उहाँले भन्नुभयो, तिम्रा 6वटा फूलकोपीहरू अब चाँडै नै 5वटा मात्र हुनेछन्। गुरुदेवको आज्ञाले हामी फर्कियौँ र आश्रमतिर हिँड्न लाग्यौँ। आश्रम नजिक पुगेपछि हामी रोकियौँ। एकछिन आराम गर मुकुन्द, हात अगाडि बायाँतिर सडक पारी हेर। अहिले त्यहाँ एकजना मान्छे आइपुग्नेछ, त्यो नै तिम्रो सजायको माध्यम हुनेछ। बुझ्न नसकिने यी कुराहरूले गर्दा भएको आफ्नो हैरानीलाई मैले लुकाइराखेँ। चाँडै नै एउटा किसान देखियो। ऊ हाँसो उठ्दो तरिकाले नाचिरहेको थियो र निरर्थक ढङ्गबाट हातहरू हल्लाइरहेको थियो। उत्सुकताले गर्दा म विमूढ भएँ जब मैले आफ्ना आँखा त्यस हास्यास्पद दृश्यमा गाडेँ। जब त्यो मानिस सडकको त्यस भागमा पुग्यो जहाँदेखि ऊ हाम्रो निगाहबाट ओझेल हुन्थ्यो, श्री युक्तेश्वरजीले भन्नुभयो, अब ऊ फर्किन्छ। किसानले एकाएक आफ्नो दिशा बदल्यो र आश्रमको पछाडिपट्टि लाग्यो। बालुवाको पट्टी पार गरेपछि ऊ आश्रम भवनभित्र पछाडिबाट पस्यो। मेरा गुरुले भनेअनुसार मैले यसलाई ताल्चा नलगाई छाडिदिएको रहेछु। एकैछिनमा त्यो मान्छे फर्क्यो। उसको हातमा मैले ल्याएका मध्ये एउटा फूलकोपी थियो। अब ऊ सम्मानपूर्वक हिँड्न थाल्यो, सम्पत्ति पाएर गौरवान्वित भए झैँ। यस हास्य प्रहसनको प्रस्तुतिमा मेरो भूमिका भ्रमित व्यक्तिको जस्तो थियो, तर म त्यति हडबडाएको थिइनँ कि चोरलाई समात्न पिछा गर्न नसकौँ। म सडकमा आधा बाटो पुगिसकेको थिएँ जब गुरुदेवले मलाई पछाडिबाट डाक्नुभयो। उहाँको गोडादेखि टाउकोसम्म हाँसोले हल्लिरहेको थियो। त्यो बिचरो गरिब पागल मान्छे फुलकोपीको चाहना गरिरहेको थियो, उहाँले जोडले हाँस्दै भन्नुभयो। मैले भन्ठाने असुरक्षित रहेका तिम्रा फुलकोपीहरूबाट उसले एउटा पाए त राम्रै कुरा होला। म आफ्नो कोठातिर दगुरेँ जहाँ मैले पाएँ कि फुलकोपीको लालसामा परेको चोरले कम्बलमाथि रहेको मेरो सुनको औँठी, घडी र पैसा केही पनि छोएको थिएन। ऊ पलङ मुनि घस्रेर गयो जहाँ कसैले साधारणतया नदेख्ने गरी फुलकोपीको टोकरी लुकाइएको थियो, जुन उसले हार्दिक इच्छा गरेको चिज थियो। मैले श्री युक्तेश्वरजीसँग त्यो साँझ घटनाबारे प्रश्न पार्न अनुरोध गरेँ। मेरो विचारमा त्यसमा केही नबुझिने रहस्यहरू थिए। गुरुदेवले बिस्तारै टाउको हल्लाउनुभयो। कुनै दिन तिमीले यसलाई बुझ्नेछौ। विज्ञानले चाँडै नै यस्ता रहस्यमय नियमहरूको आविष्कार गर्नेछ। केही वर्षपछि जब रेडियोको चमत्कार आश्चर्यचकित विश्व अगाडि उद्घाटित भयो, मैले गुरुदेवको भविष्यवाणी सम्झेँ। युगौँ पुरानो समय र देशको कल्पना निर्मूल भएको थियो। कुनै पनि व्यक्तिको घर यति साँघुरो रहेन जसमा लन्डन र कलकत्ता छिर्न नसकोस्। सबभन्दा मन्दबुद्धि पनि मानिसको सर्वव्यापकताको एउटा पक्षको निर्विवाद प्रमाण पाएर विस्तृत भयो। फूलकोपी हास्य नाटकको कथा रेडियोको उपमा दिएर राम्रोसँग बुझ्न सकिन्छ। मेरा गुरुदेव समग्र रूपले मानव रेडियो हुनुहुन्थ्यो। विचारहरू आकाशमा विचरण गरिरहेका सूक्ष्म स्पन्दन बाहेक अरू केही होइनन्। जसरी रेडियोमा ठिकसँग प्रसारण केन्द्र मिलाएपछि विभिन्न दिशाहरूमा भएका हजारौं कार्यक्रमहरूबाट मनोवाञ्छित सङ्गीत कार्यक्रम टिप्न सकिन्छ, त्यसरी नै श्री युक्तेश्वरजीले विश्वमा असंख्य मानव मनबाट निस्किरहेका विचारहरूका प्रसारण मध्येबाट प्रासङ्गिक विचार जस्तो कि फूलकोपीका लागि लालायित अल्पबुद्धि किसानलाई आफ्नो सूक्ष्मग्राही शक्तिद्वारा टिप्नुहुन्थ्यो।
समुद्र किनारमा गइरहेका बेला गुरुदेवले किसानको मामुली चाहना थाहा पाउने बित्तिकै त्यसलाई उपकृत गर्न चाहनुभयो। श्री युक्तेश्वरजीको दिव्य दृष्टिले अरू शिष्यहरूले देख्नुभन्दा पहिले नै सडकमा नाचिरहेको त्यस मान्छेलाई देख्यो। मैले आश्रमको ढोकामा ताल्चा लगाउन बिर्सेको कुराले गुरुदेवलाई मेरा फूलकोपीहरूमध्ये एउटा गुमाउन सुविधाजनक न्यु प्रदान गर्यो। यसरी ग्राहीका यन्त्रका रूपमा काम गरेपछि श्री युक्तेश्वरजीले आफ्नो शक्तिशाली इच्छा शक्तिद्वारा प्रसारक यन्त्रका रूपमा काम गर्नुभयो। त्यस भूमिकामा उहाँले किसानलाई पछाडि फर्किन र आश्रमको विशेष कोठामा एउटा फूलकोपीका लागि सफलतापूर्वक निर्देशित गर्नुभयो। अन्तर्ज्ञान नै आत्माको मार्गदर्शक हो, जो मानिसको मन शान्त हुँदा त्यसभित्र स्वाभाविक रूपले उत्पन्न हुन्छ। प्राय हरेकलाई यस्तो अनुभव अवश्य हुन्छ जब वर्णनातीत ढङ्गबाट पूर्वज्ञान पाउँछ अथवा आफ्नो विचार ठिक रूपले अरू व्यक्तिमा स्थानान्तरण गर्छ। व्यवधानहरू अथवा अस्थिरताबाट मुक्त भएको मानव मनमा समस्त जटिल रेडियो क्रियाकलापहरू गर्न सक्ने शक्ति हुन्छ, जस्तो कि विचारहरू प्रेषित गर्ने र ग्रहण गर्ने तथा अवाञ्छित विचारहरूलाई छाडिदिने। जसरी रेडियो स्टेसनको सम्प्रेषण क्षमता त्यहाँ उपलब्ध बिजुलीको शक्ति मात्राको उपयोगमा निहित हुन्छ, त्यस्तै मानव रेडियोको प्रभावकारिता पनि हरेक व्यक्तिको इच्छा शक्तिको मात्रामा निर्भर हुन्छ। सबै विचारहरू ब्रह्माण्डमा अनन्त रूपले स्पन्दित भइरहन्छन्। गहिरो एकाग्रताद्वारा गुरुहरू जीवित या मृत कुनै पनि मानिसको विचार पत्ता लगाउन सक्छन्। विचारहरूको मूल व्यक्तिगत रूपले नभई सार्वलौकिक रूपले हुन्छ। सत्यलाई सिर्जना गर्न सकिँदैन, खालि थाहा पाउन सकिन्छ। मानिसको विकारमय विचार उसको विवेकको, छोटो होस् वा ठुलो, अपूर्णताको परिणाम हो। योगको उद्देश्य मनलाई शान्त गर्नु हो, जसले कि उसले अन्तर्ध्वनिको अचुक सल्लाहलाई बिना कुनै विकृति सुन्न सकोस्। रेडियो र टेलिभिजनले टाढा रहेका मानिसहरूको आवाज र आकृतिलाई तुरुन्तै लाखौं मानिसहरूको घरको आराम कोठाभित्र ल्याइ पुर्याउँछ, जो यस कुराको पहिलो सानो प्रमाण हो कि मानिस सर्वव्यापी आत्मा हो। यद्यपि अहंकारले उसलाई क्रूर तरिकाबाट दास बनाइराख्न षड्यन्त्र गर्छ, तर मानिस भनेको कुनै एउटा ठाउँमा बन्द शरीर होइन, बरु ऊ निश्चय नै सर्वव्यापक आत्मा हो। बडो अनौठो, बडो आश्चर्यजनक, हेर्दा सामान्य रूपले असम्भव घटनाहरू हुन सक्छन् जसले एकपल्ट स्थापित भइसकेपछि हामीलाई चकित पार्ने छैनन्, जसरी गएको एक शताब्दीभित्र विज्ञानले सिकाएका कार्यमाथि हुँदैन। चार्ल्स रबर्ट रिसे शरीर विज्ञानमा नोबल पुरस्कार विजेताले भनेका छन्। यस्तो मानिन्छ कि जुन चमत्कारिक घटनाहरूलाई आश्चर्य नमानी स्वीकार गर्छौं, तिनीहरूले हाम्रो आश्चर्यको भावलाई उत्तेजित गर्दैनन्, किनभने उनीहरूलाई हामीले राम्ररी बुझिसकेका हुन्छौँ। तर कुरा यस्तो होइन। यदि उनीहरूले हामीलाई आश्चर्यचकित पार्दैनन् भने उनीहरूलाई बुझिसकेकाले होइन कि बरु यस उसले हो कि उनीहरूसँग हामी सुपरिचित भइसकेका छौँ। किनभने नबुझिने कुराले आश्चर्य लाग्ने हो भने हामीलाई हरेक कुरामा आश्चर्य लाग्नुपर्ने। ढुङ्गामाथि फाल्दा तल झर्नु, बिउबाट वटवृक्ष बन्नु, पारो तताएपछि बढ्नु, फलाम चुम्बकले तानिनु आदि। आजको विज्ञान साधारण कुरा भएको छ। जुन कुराहरूको हाम्रा सन्तानहरूले आविष्कार गर्नेछन् ती आज पनि हाम्रो चारैतिर विद्यमान छन्। भनौँ भने ती हाम्रा आँखाले हेरिरहेका छन्, तैपनि हामी तिनीहरूलाई देख्दैनौँ। तर यति भन्नु मनज्ञ हुने छैन कि हामी तिनीहरूलाई देख्दैनौँ। वास्तवमा हामी तिनीहरूलाई हेर्न चाहँदैनौँ, किनभने जसै अप्रत्याशित र अन्जान तथ्य प्रकट हुन्छ हामी त्यसलाई आफ्नो अर्जित ज्ञानको सामान्य फ्रेममा राखेर ठिक पार्ने प्रयास गर्छौँ र कसैले अगाडि प्रयोग गर्ने साहस गर्यो भने हामी रिसाइहाल्छौँ। मेरो फूलकोपीको नपत्याउँदो चोरीको केही दिनपछि एउटा हाँसो उठ्दो घटना भयो। मट्टीतेलको एउटा दियो भेट्टाइएको थिएन। मैले गुरुको सर्वज्ञ दृष्टिको ज्ञान हालै पाइसकेको थिएँ। मैले भन्ठाने उहाँले बच्चाको खेल चाहिँ दियो पत्ता लगाइदिनुहुनेछ। गुरुदेवले मैले मनमा गरेको आशा थाहा पाइहाल्नुभयो। अतिशय गम्भीरता देखाउँदै उहाँले आश्रममा बस्ने सबैसित सोधपुछ गर्नुभयो। एकजना युवा शिष्यले स्वीकार गरे कि उनले पछाडि आँगनमा रहेको इनारसम्म जाँदा दियो लगेका थिए। श्री युक्तेश्वरजीले गम्भीर भएर सल्लाह दिनुभयो, दियोलाई इनार नजिक खोज। म त्यहाँ दगुरेँ, दियो भेट्टाइएन। निराश भएर म गुरु कहाँ फर्केँ। बेरोकटोक मेरो भ्रमलाई देखेर गुरुदेव उन्मुक्त भई हाँसिरहनु भएको थियो। अफसोच छ, मैले तिमीलाई हराएको दियोसम्म पुर्याउन सकिनँ। म कुनै ज्योतिषी त होइन। आँखा नचाउँदै उहाँले भन्नुभयो, म पूर्ण रूपले शेरलक होम्स पनि होइन। मैले बुझेँ कि चुनौती दिँदा वा सानोतिनो कुराका लागि गुरुदेव आफ्नो शक्ति प्रदर्शन गर्नुहुन्न। आनन्ददायी दिनहरू बित्दै थिए। श्री युक्तेश्वरजी धार्मिक यात्रा निकाल्ने योजना बनाउँदै हुनुहुन्थ्यो। गुरुदेवले मलाई शिष्यहरूको टोलीलाई सहर र समुद्र किनारबाट लैजाने कामको नेतृत्व गर्न अराउनुभयो। समारोहको दिन कर्कट सङ्क्रान्ति, भयङ्कर गर्मी थियो। गुरुदेव, तातो बालुवामाथि नाङ्गा गोडा शिष्यहरूलाई कसरी हिँडाएर लैजाने? मैले निराश भएर सोधेँ। म तिमीलाई रहस्यको कुरा बताउँछु, गुरुले भन्नुभयो। ईश्वरले तिमीहरूका निम्ति बादलको छाता पठाउनुहुनेछ। तिमीहरू सबै आराम साथ हिँड्नेछौ। मैले खुसी साथ शोभायात्रा निकाल्ने बन्दोबस्त गरेँ। हाम्रो दल सत्सङ्गको झन्डा लिएर आश्रमबाट निस्क्यो। श्री युक्तेश्वरजीले बनाउनु भएको बान्कीमा एउटै आँखाको चिन्ह थियो।
आत्मज्ञानको दूरदर्शक दृष्टि। हामी आश्रमबाट हिँड्ने बित्तिकै जादु भए झैँ आकाश बादलले ढाकियो। सबै दर्शकहरूमा आश्चर्यको भाव प्रकट भइरहेको थियो। त्यही बेला सहरको सडक र पोल्ने समुद्र किनारलाई चिसो पार्दै हलुका वर्षा हुन थाल्यो। 2 घण्टाको शोभायात्राको अवधिमा आनन्द दिने पानी परिरह्यो। हाम्रो शोभायात्राको दल आश्रममा फर्किने बित्तिकै बादल र पानी पनि हराए। तिमीले देख्यौ ईश्वर हाम्रो कति ख्याल राख्नुहुन्छ? गुरुदेवले भन्नुभयो जब मैले कृतज्ञता प्रकट गरेँ। ईश्वर सबैको कुरा सुन्नुहुन्छ र सबैका लागि काम गर्नुहुन्छ। जस्तो कि मेरो बिन्ती सुनेर उहाँले पानी पार्नुभयो, त्यस्तै गरी ईश्वरले भक्तको आन्तरिक इच्छा पनि पूरा गर्नुहुन्छ। मानिसहरूले कमै महसुस गर्छन् कि ईश्वरले हाम्रो प्रार्थना कति पटक सुन्नुहुन्छ। ईश्वर कसैमाथि पक्षपात गर्नुहुन्न, बरु विश्वासपूर्वक शरण पर्ने सबैको कुरा सुन्नुहुन्छ। उहाँका सन्तानले आफ्ना सर्वव्यापी पिताको स्नेहमय दयामा अटुट विश्वास राख्नुपर्छ। श्री युक्तेश्वरजी सम्पात र ऐन सन्धिको अवसरमा वर्षका 4वटा उत्सवहरू आयोजन गर्नुहुन्थ्यो, जुन अवसरहरूमा टाढा र नजिकका उहाँका शिष्यहरू भेला हुन्थे। शारदीय विषव उत्सव श्रीरामपुरमा मनाइन्थ्यो। मैले भाग लिएको पहिलो उत्सवले म माथि स्थायी कल्याणकारी छाप पार्यो। उत्सवहरू बिहानै सुरु हुन्थे, जसमा सबैजना नाङ्गै गोडा सडकहरूमा शोभायात्रा निकाल्थे। 100 चेलाहरूको आवाज भजनहरू गाउँदै गुन्जिन थाल्थ्यो। केही सङ्गीतज्ञहरू बाँसुरी, ढोल र करताल बजाउँथे। उत्साही सहरियाहरू बाटामा फूल छरिदिन्थे। तिनीहरू ईश्वरको पवित्र नामको प्रशंसामा गाइएका गीतहरू सुनेर अति प्रसन्न भई ओहिरिन्थे। त्यहाँ हामीहरू गुरुदेवलाई घेरेर बस्थ्यौँ। माथि बरन्डामा उभिएका शिष्यहरू सयपत्रीको फूल वर्षाउँथे। धेरै अतिथिहरू छेना र सुन्तलाको मिठाई खान माथि उक्लिन्थे। म आफ्ना गुरुभाइ कहाँ गएँ, जसको सेवा कार्य आज भान्सेको थियो। त्यति धेरै मानिसहरूका लागि खाना बाहिरै ठूला ठूला कराईमा बनाउनु पर्थ्यो। दाउरा बाल्न बनाइएको इँटाको अस्थायी चुलो धुवाँ आउने र आँसु चुहाउने हुन्थ्यो। तर हामी आफ्नो काम हाँसी हाँसी गर्थ्यौँ। धार्मिक उत्सवहरू भारतमा कहिल्यै पनि कष्टदायक ठानिँदैनन्। प्रत्येक भक्तले आफ्नो काम खुसी साथ गर्छ, धन दिएर वा चामल, तरकारी अथवा उसको व्यक्तिगत सेवा दिएर। गुरुदेव चाँडै नै हाम्रा बीच आउनुभयो र भोजका सबै कुरा निरीक्षण गर्नुभयो। गुरुदेव अत्यन्त जोसिला युवा शिष्यहरू जस्तै प्रत्येक क्षण व्यस्त रहनुभयो। दोस्रो तल्लामा हार्बिन र तबलासँगै सङ्कीर्तन चलिरहेको थियो। श्री युक्तेश्वरजीले प्रशंसात्मक भावले सुनिरहनुभयो। उहाँको सङ्गीत ज्ञान पूर्ण थियो। तिनीहरू बेसुरा भए। गुरुदेव भान्सेहरूलाई छाडेर सङ्गीतज्ञहरूपट्टि लाग्नुभयो। गीत फेरि सुनियो। यसपालि ठिकसँग गाइएको थियो। सामवेदमा सङ्गीत शास्त्रका विषयमा संसारका सबभन्दा प्राचीन ग्रन्थहरू पाइन्छन्। भारतमा सङ्गीत, चित्रकला र नाटकलाई दिव्य कला मानिन्छ। ब्रह्मा, विष्णु र शिव शाश्वत त्रिदेव प्रथम सङ्गीतज्ञ थिए। शिवलाई नटराजका रूपमा विश्वनर्तक भनी पुराणहरूमा वर्णन गरिएको छ, जो सृष्टि, स्थिति र प्रलयको नाचमा अनन्त प्रकारका ताल र लयका निर्माता हुन् भने ब्रह्मा र विष्णुले कालको लयको प्रवर्तन गर्छन्। ब्रह्माले झ्याली र विष्णुले मृदङ्ग बजाउँछन्। ज्ञानकी देवी सरस्वतीलाई सबै तार वाद्य यन्त्रहरूको मूल वीणा बजाइरहेकी देखाएको छ। विष्णुका एक अवतार कृष्णलाई हिन्दू चित्रहरूमा बाँसुरीका साथ देखाइएको छ, जसमा उनी विभोर पार्ने राग बजाउँछन्, जसको मायाको जालमा भट्किरहेका मानव आत्माहरूलाई उनीहरूको सच्चा घरको याद दिलाउँछ। भारतीय सङ्गीतको आधारशिला रागहरू अथवा निर्धारित स्वरक्रम सरगम हो। 6वटा आधार रागहरूबाट 126वटा रागिनीहरू र पुत्रहरू निस्केका छन्। प्रत्येक रागका कमसेकम 5वटा स्वरहरू हुन्छन्। मुख्य स्वर वादी वा राजा, दोस्रो स्वर समवादी वा प्रधानमन्त्री, सहायक स्वर अनुवादी सेवकहरू र बेमेल स्वर विवादी वा शत्रु। प्रत्येक 6वटा आधार रागहरूको प्राकृतिक रूपले दिनको केही समय निर्धारित हुन्छ। वर्षका विभिन्न मौसम र त्यसका स्वामी विशिष्ट देवी देवता हुन्छन्, जसले रागलाई शक्ति प्रदान गर्छन्। यसअनुसार 1 हिन्डोल राग वसन्त ऋतुमा बिहान सुनिन्छ, जसले सार्वलौकिक प्रेम जगाउँछ। 2 दीपक राग गर्मी महिनामा साँझमा गाइन्छ र करुणा उत्पन्न गर्छ। 3 मेघ राग बर्सातमा दिउँसो गाइन्छ र साहस जगाउँछ। 4 भैरव राग अगस्त, सेप्टेम्बर र अक्टोबर महिनामा बिहानी पख शान्ति प्राप्त गर्न गाइन्छ। 5 श्री राग हेमन्त ऋतुमा साँझ विशुद्ध प्रेमका लागि गाइन्छ। 6 मालकौंस राग जाडोमा आधा रातमा बहादुरीका लागि गाइन्छ। प्राचीन ऋषिहरूले प्रकृति र मानवबीच यी स्वर सङ्गमहरूको आविष्कार गरे, किनभने प्रकृति ओम, आदिस्वर वा नाद ब्रह्मको वस्तुपूरक रूप हो। मानिसले विशेष मन्त्र अथवा स्तुतिद्वारा सम्पूर्ण प्रकृतिका अभिव्यक्तिहरूमाथि नियन्त्रण गर्न सक्छ। 16औं शताब्दीमा अकबर महानको दरबारका गायक तानसेनका उल्लेखनीय शक्तिहरूबारे ऐतिहासिक विवरण पाइन्छ। सम्राट अकबरको आदेशअनुसार राति गाइने राग गाउँदा तानसेनले एउटा मन्त्र गाए, जसले गर्दा मध्याह्नको सूर्य आकाशमा छँदाछँदै सम्पूर्ण दरबारलाई अन्धकारले ढाक्यो। भारतीय सङ्गीतशास्त्रमा स्वर सप्तकलाई 22वटा श्रुतिहरूमा या अर्धसमश्रुतिहरूमा विभाजित गरिएको छ।
यी सूक्ष्म स्वरहरूको अन्तरालले उत्कृष्ट सङ्गीतको अभिव्यक्ति हुन्छ, जुन पाश्चात्य सङ्गीतका 12वटा वार्णिक अर्धस्वरबाट उत्पन्न हुन सक्दैन। हिन्दू शास्त्रहरूमा 7वटा आधार स्वरहरूलाई 7वटा रङ्गमा वा कुनै पशुपक्षीको स्वरसँग सम्बन्धित भनी वर्णन गरिएको छ, जस्तो साको हरियो रङ र मयूरसँग, रेको रातो रङ र चातक चरासँग, गको सुनौलो रङ र बाख्रासँग, मको पहेँलो पातलिएको सेतो र सारससँग, पको कालो र कोकिलसँग, धको पहेँलो र घोडासँग, नीको सबै रङ मिसिएको र हात्तीसँग सम्बन्ध हुन्छ। भारतीय सङ्गीतमा 72वटा थाटहरू अथवा तालहरू हुन्छन्। सङ्गीतज्ञका निम्ति निर्धारित परम्परागत लय वा रागको ढाँचामा आफ्नो प्रतिभा अनुसार अनन्त स्वरको रचनात्मक क्षेत्र हुन्छ। ऊ विषयवस्तुको स्थायी भाव अथवा त्यसको संरचनात्मक भावमाथि केन्द्रित भएर आफ्नो मौलिक प्रतिभाले त्यसलाई सिँगार्छ। भारतीय सङ्गीतकारले नियोजित सुरहरूलाई खाली पढ्दैन। हरेक प्रस्तुतिका साथ त्यसले रागको ढाँचालाई नयाँ नयाँ लुगाहरू रूपी सुरहरूले सजाउँछ। अक्सर आफूलाई सिङ्गो राग श्रृङ्खला वा आलापमा केन्द्रित भई त्यसका सूक्ष्म स्वर र ताललाई दोहोर्याउँदै विविधता प्रस्तुत गर्छ। पाश्चात्य सङ्गीत रचनाकारहरूमध्ये बाखमा सूक्ष्म स्वर विविधताका साथ सैकडौँ जटिल तरिकाले सुरहरूको पुनरावृत्तिको प्रभाव र सौन्दर्यको ज्ञान थियो। प्राचीन संस्कृत साहित्यमा 120 प्रकारका तालहरूको वर्णन छ। परम्परागत हिन्दू सङ्गीतका प्रवर्तक भरत मुनिले भारद्वाज चराको गानामा 32 प्रकारका तालहरूको निरूपण गरेका थिए। ताल अथवा लयको मूल मानव गतिमा निर्भर हुन्छ। हिँड्दा दोब्बर समय, सुत्दाखेरि सास फेर्दा तेब्बर हुन्छ, सास फेर्दा सास बाहिर फाल्दाको दोब्बर हुन्छ। भारतवर्षमा धेरै पहिले नै मानव कण्ठस्वरलाई ध्वनिको सर्वाङ्गपूर्ण यन्त्र मानिएको थियो। त्यसैले हिन्दू सङ्गीत मुख्यतः कण्ठस्वरका 3 सप्तकमा निबद्ध छ। त्यसै कारण हिन्दू सङ्गीतमा स्वर सङ्गति अथवा एकैसाथ उत्पन्न स्वरमा पारस्परिक सम्बन्धलाई भन्दा स्वर माधुर्य अथवा क्रमिक सुरहरूमा सम्बन्धलाई बढी जोड दिइएको छ। हिन्दू सङ्गीत आत्मपरक, आध्यात्मिक र व्यक्तिगतवादी कला हो। वादक मण्डलीको रचनात्मक तडक भडकमा नभएर परमात्मासँग व्यक्तिगत ऐक्यमाथि प्रेरित हुन्छ। भारतका सबै सुप्रसिद्ध गीतहरू ईश्वरका भक्तहरूद्वारा रचित छन्। सङ्गीतज्ञको संस्कृत शब्द भगवतार हो, त्यो जसले ईश्वरको गुणगान गर्छ। सङ्कीर्तन अथवा सङ्गीत सभा योग अथवा आध्यात्मिक साधनाको एउटा प्रभावकारी रूप हो, जसमा गहन एकाग्रता, मूल विचार र शब्दहरूप्रति एकाग्रता आवश्यक छ। किनभने मानिस आफै नाद ब्रह्मको मूर्त रूप हो। ध्वनिले उसमाथि प्रचण्ड र तत्काल प्रभाव पार्छ। पूर्व र पश्चिमको महान धार्मिक सङ्गीतले मानिसलाई आनन्द दिन्छ, किनभने त्यसले उसका गुप्त मेरुदण्डीय चक्रहरूमध्ये एउटालाई अस्थायी रूपले स्पन्दित गरिदिन्छ। त्यस आनन्ददायक क्षणमा उसलाई आफ्नो ईश्वरीय उद्भवको स्मरण भएर आउँछ। उत्सवको दिन श्री युक्तेश्वरजीको दुई तले बैठकबाट आइरहेको सङ्कीर्तनको आवाजले उम्लिरहेका भाँडाहरूबीच भान्सेहरूलाई प्रेरणा दिइरहेको थियो। हामी गुरुभाइहरूले हातले ताली बजाई आनन्द साथ भजन दोहोऱ्यायौँ। सूर्य अस्त हुँदा हामीले सैकडौँ अतिथिहरूलाई खिचडी, तरकारी र खीर खुवायौँ। हामीले आँगनमा सुतीको दरी ओछ्यायौँ र एकत्रित जनसमूह ताराहरूले भरिएको आकाश तल बस्यो र श्री युक्तेश्वरजीको उपदेश ध्यानपूर्वक सुन्न थाल्यो। उहाँको उपदेशमा क्रियायोग र जीवनमा स्वाभिमान, शान्ति, दृढता, सादा खाना र नियमित व्यायामको महत्त्वबारे बताइएको थियो। धेरै कम उमेरका शिष्यहरूको समूहले पवित्र स्तोत्र पाठ गर्यो अनि अत्यन्त उत्साहका साथ सङ्कीर्तन भएपछि सभा समाप्त भयो। 10 देखि 12 बजेसम्म आश्रमवासीहरूले भाँडाकुँडा माझे र आँगन सफा गरे। मेरा गुरुदेवले मलाई आफू छेउ डाक्नुभयो। तिम्रो आजको उत्साहपूर्ण मेहनत र एक हप्तादेखि गरिरहेको तयारी देखेर म प्रसन्न छु। म तिमीलाई आफूसँग राख्न चाहन्छु। तिमी आज मेरो ओछ्यानमा सुत्न सक्छौ। यो सुअवसर मेरो भाग्यमा पर्ला भनी मैले सोचेको पनि थिइनँ। हामी केही बेर गहिरो दिव्य शान्तिका साथ बसिरह्यौँ। हामी पल्टिएको 10 मिनटपछि गुरुदेव उठेर लुगा लगाउन थाल्नुभयो। के भयो गुरुदेव? गुरुदेवको छेउमा सुत्ने मेरो आनन्द अचानक सपना झैँ भयो। मलाई लाग्छ केही शिष्यहरू जसले आफ्नो ट्रेन छुटाए छिट्टै यहाँ आइपुग्नेछन्। उनीहरूका लागि केही खानेकुरो तयार गरिराखौँ। गुरुदेव, राति 1 बजे कोही पनि आउँदैनन्। तिमी सुतिराख, तिमीले दिनभरि मेहनत गरेका छौ, तर म पकाउन जान्छु। श्री युक्तेश्वरजीको दृढ सङ्कल्पले भरिएको वचन सुन्नासाथ म कुदेर उहाँको पछि पछि सधैँ प्रयोग गरिने दोस्रो तलाको बरन्डा छेउको भान्सामा पुगेँ। छिटै दाल भात पाक्न लाग्यो। मेरा गुरुदेव स्नेहपूर्वक हाँस्नुभयो। आज राति तिमीले थकाई र कडा परिश्रमको डरमाथि विजय प्राप्त गर्यौ। भविष्यमा तिमीले यिनीहरूबाट कहिल्यै दुःख पाउने छैनौ। गुरुदेवले जसै यी अजन्म आशीर्वादका शब्दहरू उच्चारण गर्नुभयो, आँगनमा पच्चापहरू सुनिए। म तल ओर्लिएँ र शिष्यहरूको एक समूहलाई भित्र ल्याएँ। प्रिय भाइ, एकजनाले भने, यति बेला गुरुदेवलाई खलबल्याउन हामीलाई मन लागेको छैन। ट्रेनको समयबारे हामीले गल्ती गर्यौँ, तर गुरुदेवको दर्शन नगरी घर फर्किन मन लागेन। गुरुदेव तिमीहरूलाई पर्खिरहनु भएको थियो र अहिले तिमीहरूका लागि खाना पकाउँदै हुनुहुन्छ।
श्री युक्तेश्वरजीको स्वागत उद्गार सुनियो। मैले आश्चर्यचकित अतिथिहरूलाई भान्सामा लगेँ। गुरुदेवले मतिर फर्केर आँखामा चमकका साथ भन्नुभयो, अब त तिम्रो शङ्का खतम भयो होला। निस्सन्देह तिमीलाई सन्तोष भयो होला कि हाम्रा अतिथिहरूले साँच्चै नै ट्रेन छुटाए। आधा घन्टापछि म ईश्वर समान गुरुदेव छेउ सुत्ने सम्मान पाउने आश राख्दै उहाँका पछि पछि सुत्ने कोठामा पुगेँ।